नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। पत्रकार गणेश पाण्डेद्वारा सम्पादित पुस्तक केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प लोकार्पण। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन योगदान गर्नुहोस्। कार्य सम्पादनमा 98.99% अङ्क दावी गरेका कुलमान घिसिङलाई सरकारले दियो 0 अङ्क। रङ्गशाला निर्माणका क्रममा सामान लगेको रकम नतिरेको भन्दै कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरे विरुद्ध अदालतमा मुद्दा दायर। भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने ओली सरकारलाई दिए हुने मेयर बालेन शाहको कटाक्ष। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भइरहेको छानबिन कार्यको स्थिति खुलाउन काठमाडौँ महानगरलाई गर्यो पत्राचार। आगामी आर्थिक वर्षको बजेट तर्जुमाको लागि अर्थ मन्त्रालयद्वारा 8 बुँदे मार्गदर्शन जारी। पूर्व युवराज पारस शाहलाई हृदयघात, नर्भिक अस्पतालमा उपचार हुँदै। सर्वोच्च अदालतद्वारा नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको मुद्दामा मिसिल झिकाउन आदेश। सुदूरपश्चिम प्रदेशका सभामुख भीम भण्डारीका निजी सुरक्षा गार्ड सही योगेन्द्रबहादुर बोहराको स्कुटर दुर्घटनामा परेर मृत्यु। जागरण अभियानका लागि तराईमा रहेका माओवादी अध्यक्ष प्रचण्डलाई राप्रपा नेत्री तथा अभिनेत्री रेखा थापाको प्रश्न, अब फेरि अभिनय किन? गृहमन्त्री अमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणाले भेटे प्रकृति लम्सालको परिवारलाई न्यायका लागि सक्दो पहल गरिरहेको भनाई। रूपन्देहीको भैरवा बहुमुखी क्याम्पसमा सोभि निर्वाचनको विषयलाई लिएर समाजवादी विद्यार्थी युनियन लगायत संगठनको विद्यार्थीहरूले गरे तोडफोड। देशका लागि सुरक्षा ग्यारेन्टीहरू बिनाको युद्ध विराम रुसको आक्रमणको दीर्घकालीन अन्त्य नल्याउने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। मछिन्द्र क्लबले तेस्रो पटक जित्यो केपी ओली कपको उपाधि। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।